लागि दिदीलाई विशेष धन्यवाद छ। अब ढिला नगरिकन हामी दोस्रो के अरे यो खाना पछाडिको पहिलो सेसन, दुईटा मात्र सेसन हुनेछ अनि पहिलो सेसनमा जानेछौँ। तपाईँहरू साँच्चै तयार हुनुहुन्छ? हालेलुया। हुन्छ, तयार हुनुहुन्छ भने हामी यस समय हाम्रो सरलाई हामी स्वागत गर्नेछौँ। हामी उहाँलाई जोरदार ताली बजाउनेछौँ है त।
हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। खुसी हुनुहुन्छ? म धेरै धन्यवादी छु। हाम्रो ज्ञान दाईले हामीलाई केही महिना अगाडि अनि यो ट्रेनिङमा सहभागी हुनको लागि मौका दिनुभयो बोलाएर। अनि हामी त्यहाँ गोकर्णमा केही दिन हामी सहभागी भएका थियौँ। अनि फेरि यहाँ ट्रेनिङ राख्ने कुरा हुँदै गर्दा अनि कविराज सरसँग केही कुराहरू हुँदै थियो। अनि उहाँले अनि एउटा सेसन तपाईँ पनि लिनु भनेर मौका दिनुभयो। अनि उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र समय धेरै छैन भन्नुभएको छ र म टाइममा सिद्ध्याउने प्रयास गर्नेछु। हालेलुया। र हामी फ्यामिलीको विषयमा हामी हेर्दैछौँ, पारिवारिक प्राथमिकताको विषयमा। अनि यो विषयमा तपाईँहरूलाई बताउँदै गर्दा परमेश्वरले परिवार भनेको समाज निर्माणको इकाइ हो भनेर विश्वास गर्ने र आफ्नो परिवारलाई अगुवाको रूपमा निर्माण गर्नको निम्ति प्राथमिकतामा राख्ने पुरुष र स्त्रीहरूको खोजी गरिरहनु भएको छ भनेर यसको सारांशमा लेखिएको छ। अनि प्रियहरू, हामीले यो पढ्दाखेरि नै बुझ्छौँ अनि परमेश्वरले चाहिँ परिवार भनेको चाहिँ एउटा समाज निर्माणको इकाइ हो भनेर विश्वास गर्ने र आफ्नो परिवारलाई चाहिँ अगुवा निर्माणको लागि प्राथमिकतामा राख्ने पुरुष र स्त्रीहरूलाई खोजिरहनु भएको छ। आमेन। हामीले येशू ख्रीष्टको सेवकाईलाई हामीले हेऱ्यौँ भने पनि उहाँले धेरै समय चाहिँ आफ्नो चेलाहरूसँग बिताउनु भयो। 12जना चेलाहरूलाई उहाँले धेरै समय दिनुभयो। किन थाहा छ? उहाँ आफै संसारको धेरै कुना कुनामा जान सक्नु हुँदैन थियो, तर संसारको कुना कुनामा जाने व्यक्तिहरू उहाँले तयार गर्दै हुनुहुन्थ्यो। आमेन। त्यसले गर्दा प्रियहरू, आज मण्डलीले अनि एउटा परिवारले चाहिँ अनि अगुवाहरू निर्माण गर्ने कुरालाई प्राथमिकतामा राखेको येशू चाहनुहुन्छ। हालेलुया। परिवारलाई हामी कतिचोटि हल्का सोचिदिन्छौँ है, तर यहाँ भन्दैछ कि परिवार भनेको चाहिँ समाज निर्माणको इकाइ हो। परिवार बिना हामीले समाजको परिकल्पना पनि गर्न सक्दैनौँ। विश्वास गर्नुहुन्छ? अनि आज अगुवाहरू निर्माण गर्ने परिवारलाई परमेश्वरले खोजिरहनु भएको छ। अनि अगुवाहरू निर्माण गर्ने कुरालाई प्राथमिकतामा राख्ने पुरुष र स्त्रीहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। अनि आज तपाईँहरू यो हिस्ट्री मेकर्स जर्नी ट्रेनिङमा हुनुहुन्छ अनि तपाईँहरू चाहिँ एउटा इतिहास बनाउने व्यक्तिहरू हुनुहुन्छ। हालेलुया। तपाईँहरू एउटा इतिहास बनाएर अनि यो संसारबाट बिदा हुनुपर्दछ। सबैजना आफ्नो साधारण जीवन जिउने, खाने, घर बनाउने सबैजनाले गर्छ, तर एउटै व्यक्ति मात्र हुन्छ जो परमेश्वरबाट बोलाएको छ, त्यसले मात्र एउटा इतिहास निर्माण गर्नेछ। आमेन। नेपालको क्रिस्चियन हिस्टोरीमा हामीले हेऱ्यौँ भने, नेपालको क्रिस्चियन इतिहासमा हेर्ने हो भने उदाहरणको लागि मैले जहिले पनि सम्झने एउटै व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ डिआर थुलुङ। कतिजनाले सुन्नुभएको होला। अनि डिआर थुलुङ भन्ने व्यक्ति त्यतिखेर नेपालमा क्रिस्चियनिटी सुरुवात हुँदै गर्दाखेरि अनि उहाँले परमेश्वरको काममा हात हाल्नुभयो, सेवकाईमा उहाँलाई बोलावट भयो। त्यो समय धेरै टाइट थियो। धर्म प्रचारको अभियोगमा उहाँलाई 24 पटकसम्म धर्म प्रचारको मुद्दा लायो अनि जेल पर्यो उहाँ। तर पनि उहाँले पछुतो मान्नु भएन। मैले क्रिस्चियनिटीमा एउटा लिडरको काम गर्दैछु भनेर कहिले पनि पछुतो मान्नु भएन। तर उहाँको नाति एक दिन लाजरस थुलुङ आएर उहाँलाई भन्दै गर्दा, हजुरबा म ब्रिटिस आर्मी बन्छु भनेर भन्दै गर्दा अनि उहाँले एउटै कुरा भन्नुभयो, त्यो कुरा चाहिँ मलाई छोयो। अबको दिनदेखि मेरो पुस्ताले, मेरो परिवारले आर्मी बनेर मान्छे मार्ने होइन, तर मान्छेहरू बचाउनुपर्छ। आमेन। अनि त्यो उहाँले घोषणा गरिसकेपछि आज उहाँको परिवारमा 8जना पास्टर्सहरू हुनुहुन्छ। आमेन। उहाँको परिवारबाट अगुवा निर्माण गर्ने कुरालाई उहाँहरूले प्राथमिकतामा राख्नुभयो अनि त्यो कुरा, त्यो हृदय परमेश्वर देख्नुभयो। आमेन। त्यसले गर्दा प्रियहरू, हामीले हाम्रो परिवारलाई अगुवाहरू निर्माण गर्ने कुरामा हामीले कतिको प्राथमिकतामा राखेका छौँ है। आज 24 पटकसम्म जेलमा धर्म प्रचारको अभियोगमा परेको व्यक्तिले आफ्नो परिवारलाई लिडरसिप गर्ने कुरामा प्रोत्साहन गर्दैछ है। अनि त्यो परिवारको एउटा कुरा सुन्दै गर्दा अनि जब शुक्रबार आउँथ्यो नि, चर्च त आइतबार गइन्छ होइन, के अरे शनिबार गइन्छ, इन्डियातिर आइतबार पनि जान्छ अरू अरू देशहरूमा। अनि शनिबार अब भोलि आज शुक्रबार भयो भन्दाखेरि त्यो शुक्रबार आउँदै गर्दा चाहिँ उहाँहरूको परिवारमा चाहिँ विवाहमा एउटा के भन्छ, निम्तालो भन्छ होइन, निम्तालोको दिन सबैजना भेला हुने, भोलि चाहिँ विवाह कार्यक्रम हुँदैछ होइन, त्यो दिन जस्तो के। अब हामीले बुझ्ने भाषामा भन्दाखेरि हामी नेपालीहरू भएकाले गर्दा दसैँ आउँदैछ फुलपातीको दिन जस्तो के, चर्च जानुपर्छ भन्ने कुरालाई त होइन, त्यति धेरै खुसी, हामी भोलि चर्च जान्छौँ, नुहाइ धुवाइ सरसफाइ, कपडाहरूमा आइरन लगाउने होइन, हामी भोलि चर्च जाँदैछौँ, आमेन। अनि उहाँहरू त्यति खुसी हुने। अनि बच्चाहरूले के गर्दै भने त्यतिखेर चाहिँ अब नोटहरू चाहिँ अलिक नपाउने होइन, पैसाहरू चाहिँ सिक्कामा मात्र हाल्थे भेटीहरू। अनि 2 रुपियाँको नोट, 1 रुपियाँको नोटहरू हुन्थ्यो अरे। अनि त्यो पैसालाई पनि लाजरस थुलुङहरूले के गर्नुहुन्थ्यो, आइरन गर्नुहुन्थ्यो अरे। हाम्रो परमेश्वरलाई चाहिँ आदर गरेर राम्रो नोट दिनुपर्छ, आमेन। अनि चर्च जाने भन्ने बित्तिकै यति धेरै एक्साइटेड। अनि उहाँहरूको परिवारमा एउटा प्रार्थनाको वेदीहरू निर्माण हुन्थ्यो। छोटो समय भयो भने आफ्नो परिवार भेला हुने, हात समाएर प्रार्थना गर्ने, अनि मात्र सुत्ने। प्रियहरू, हाम्रो क्रिस्चियन परिवारमा हामीले प्रार्थनाको वेदीहरू कतिको बनाएका छौँ। हामी अगुवा निर्माण गर्ने कुरालाई हामी प्रायोरिटी दिन खोज्छौँ, तर यदि हाम्रो प्रार्थना छैन भने हामीले आफ्नै ज्ञान बुद्धिमा त्यो गर्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि हामीले हाम्रो जीवनलाई आज अगुवा निर्माणको कुरालाई प्राथमिकता दिनको लागि, हाम्रो परिवारलाई त्यो कुरामा प्राथमिकता दिनको लागि हामीले परमेश्वरको प्रार्थना गर्नुपर्छ, हाम्रो प्रार्थनाको वेदीहरू बनाउनुपर्छ। अनि रोबर्ट कार्थक चाहिँ जब 86 वर्षको उमेर उहाँ पुरा हुनुभयो, त्यसपछि के अरे डिआर थुलुङ चाहिँ, अनि त्यसपछि उहाँसँगै सेवकाई गरेको पार्टनर्स रोबर्ट कार्थकलाई भेट्न जानुभयो। अनि उहाँले भन्नुभयो, अङ्कमाल गरेर सँगै हामीले सेवकाई गऱ्यौँ, सेवकाई गर्दै गरेको अन्तरालमा मैले केही गल्ती गरेर तपाईँको हृदय दुखाएको छु भने प्लिज मलाई माफ गर्नुहोस् है। अनि यो उहाँको समर्पणता हो, नम्रता हो, किनकि सँगै हिँड्दाखेरि कतिचोटि हामीले जानिरहेको हुँदैनौँ, तर साथीको हृदयमा ठेस पनि पुगेको हुनसक्छ। तर उहाँ अब 86 वर्ष भए सायद अब म प्रभु घरमा जान्छु भन्ने उहाँलाई त्यो भइसकेपछि क्षमा लिन दिने कुराहरूलाई पनि उहाँले के गर्नुभयो, बाँकी राख्नु भएन है। अनि त्यसले गर्दाखेरि आज हामीले हाम्रो जीवन चाहिँ हामीले कसरी जिउँदैछौँ, हाम्रो परिवारलाई हामीले कसरी डोर्याउँदैछौँ। अनि यहाँ तल बुँदाहरू छ किताबमा, निम्न कुराहरूमा तपाईँ कतिको सहमत हुनुहुन्छ? मेरो परिवार भनेको के हो है? परमेश्वरबाटको उपहार हो। हामी सबैले भनौँ, मेरो परिवार भनेको परमेश्वरबाटको उपहार हो। मेरो परिवार भनेको परमेश्वरबाटको सेवाकाई हो। मेरो परिवार भनेको परमेश्वरबाटको जिम्मेवारी हो। हालेलुया। पहिला हामीले के भन्यौँ? परमेश्वरबाटको उपहार हो। उपहारलाई चाहिँ कसैले पनि जथाभावी छोड्दैन है प्रियहरू। उपहार तपाईँलाई कसैले दियो, त्यसलाई तपाईँले फालिदिनुहुन्छ त्यतिकै? फाल्नुहुन्न नि, तर त्यसलाई त एउटा आफ्नो दराजमा होइन, एउटा स्पेसल ठाउँमा लगेर सजाउनुहुन्छ है। तर परिवार तपाईँलाई परमेश्वर दिनुभएको उपहार हो, तपाईँले सजाउन सिक्नुहोस्, अभ्यास गर्नुहोस्। हालेलुया। अनि परमेश्वरबाटको सेवकाई हो। अनि हाम्रो अगुवापनको बोलावट पुरा गर्नको निम्ति सेवकाई प्रारम्भ गर्नलाई हाम्रो परिवार पहिलो स्थानमा देखिनुपर्छ। आमेन। हाम्रो सेवकाईलाई पुरा गर्नको लागि हाम्रो परिवारलाई हामीले पहिलो स्थानमा राख्नुपर्छ। अनि यो कुराहरू यो किताबमा पनि लेखिएको छ बुँदागत रूपमा। त्यसले गर्दा परमेश्वरबाट सुरुमा तपाईँलाई दिएको सेवकाई भनेको चाहिँ परिवार हो। जब सृष्टि भयो मानिसको, अनि त्यसपछि परमेश्वरले सुरुमा उसलाई आफ्नो बस्ने दिनुभयो। अनि आफ्नो बस्ने दिइसकेपछि अनि परमेश्वरले उसलाई काम दिनुभयो अदनको बगैँचामा गोडगाड हेरचाह गर्नको लागि। अनि त्यसपछि उसलाई परिवार दिनुभयो है। त्यो परिवार चाहिँ परमेश्वरले दिएको गिफ्ट, उपहार थियो। अनि त्यसलाई चाहिँ असल नेतृत्व गर्नु चाहिँ अनि आदमको जिम्मेवारी थियो। अनि परमेश्वरबाटको जिम्मेवारी पनि हो परिवार भनेको चाहिँ। परमेश्वरले तपाईँलाई अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, हामी के कुराको लागि योग्य छौँ, कति कुरा हामीले परिचालन गर्नको लागि हामीसँग क्यापेसिटी छ, त्यही सिक्का चाहिँ दिएको कुराहरू होइन, परमेश्वरले त्यो दिनुहुन्छ भन्ने कुरा। अनि परमेश्वरले तपाईँलाई असल र विश्वासयोग्य र इमान्दार ठानेर जुन परिवार दिनुभएको छ नि, त्यो परिवारलाई कहिले पनि तपाईँले नटुटाउनुहोस्, तर त्यो परिवारलाई परमेश्वरको डरमा भए पनि असल तरिकाले रेखदेख गर्नुहोस्। आमेन। किनभने त्यो परमेश्वरको इच्छा हो। अर्को पानामा गएँ म, बाइबलले अगुवापन र पारिवारिक प्राथमिकता भन्छ। 1 तिमोथी 3:1-13 भन्छ। अनि परिवारको लागि चाहिने मापदण्डहरू भनेर यहाँ केही बुँदाहरू छ। अनि राम्ररी वास्ता पुर्याउने र परिवारको व्यवस्थापक भनेर यहाँ टिपोट गरिएको छ। अनि आफ्नो परिवारलाई राम्रोसँग वास्ता गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू छ। अनि कतिचोटि हामी फाइनेन्सियल रूपमा चाहिँ अलिकति चुक्ने गर्छौँ। अनि अघि पनि हाम्रो कविराज सरले पनि केही कुराहरू ल्याउनु भएको थियो। अनि पैसाको विषयमा अनि येशूले सिकाउनु भएको कुरा है। अनि येशूले 38वटा उखानहरू भन्नुभयो र त्यो 38वटा उखानमध्ये 16वटा चाहिँ उखान चाहिँ उहाँले पैसाको बारेमा भन्नुभयो। 500वटा पदहरू बाइबलमा प्रार्थनाको विषयमा छ, 500वटा पदहरू विश्वासको बारेमा छ, तर 2350 भन्दा बढी पदहरू चाहिँ पैसाको विषयमा छ। किन पैसा फाइनेन्सियल कुरालाई उहाँले यति धेरै महत्त्व दिनुभयो भन्दा उहाँलाई थाहा थियो कि पैसाको विषयमा चाहिँ मेरो छोराछोरीहरू चुक्छन्, त्यही कारण त्यसको व्यवस्थापनको लागि परमेश्वरले सिकाउनु भयो है। कतिचोटि हामी मिराकल्स हुन्छ, परमेश्वर जुटाउनुहुन्छ भन्छौँ होइन, हुन्छ मिराकल्स नहुने होइन हुन्छ, तर सधैँभरि मिराकल्स हुँदैन। परमेश्वर जुटाउनुहुन्छ, म काम नगरी पनि हुन्छ भनेर कतिचोटि हामीले त्यो मेन्टालिटीमा जिएको कारणले गर्दा हाम्रो परिवारहरू भद्रगोल छ है। मेरो दाई अनि हाम्रो केही जवानहरूलाई लिएर म धादिङमा एउटा युथ कन्फरेन्समा गएको थिएँ। अनि त्यहाँ एकजना प्रचारकले पढाउँदै गर्दा उहाँले भन्नुहुन्थ्यो, एउटा भाइ थियो अनि साह्रो पास्टरको छोरा हो, तर ड्रग्स खाने होइन, लागु औषध सेवन गर्ने, एक्लै बस्ने, निराश हुने। अनि एक दिन मैले त्यो भाइलाई बोलाएर सोधेँ, भाइ तिमी किन यस्तो गर्दैछौ, तिम्रो बुवा त पास्टर हो, तिमी किन यस्तो जीवन जिउँदैछौ? अनि त्यो भाइले साह्रो दुःख मानेर भन्यो, दाइ म पास्टरको छोरा हुनुमा आफूलाई गर्व गर्दिनँ, तर म आफूलाई घृणा गर्छु, किनभने म पास्टरको छोरा भएँ। आज पास्टरकै छोरा भएको कारणले गर्दा मेरो साथीहरूले पढेको स्कुलमा म पढ्न पाइरहेको छैन, मेरो साथीहरूले चढे जस्तो बाइक मैले चढ्न पाएको छैन, मेरो साथीहरूलाई मेरो उसको बुवाहरूले कति केयर गरेर घुम्न लैजान्छ होइन, कति कुराहरूमा सुनेर सपोर्ट गर्छ, तर मैले त्यो कुरा कहिले पनि पाइनँ। त्यही भएर I hate pastor भनेर भनेको छ कि है। किन भन्दाखेरि हामीले कतिचोटि सेवकाई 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 भन्दै गर्दा परमेश्वरले तपाईँलाई दिनुभएको पहिलो सेवकाई परिवारलाई तपाईँले भोलि पठाउनुहुन्छ। तर प्रियहरू, सबैभन्दा अगाडि तपाईँलाई परमेश्वरले दिनुभएको सेवकाईको जिम्मेवारी भनेको तपाईँको परिवार हो। हालेलुया। त्यही भएर हामीले हाम्रो परिवारलाई चाहिँ फाइनेन्सियल कुरामा काम गरेर हुन्छ कि कसरी हुन्छ, मेरो परिवारको योजनाहरू भनेर तपाईँले एउटा योजना प्लानिङ बनाएर अगाडि बढ्नुहोस् अनि त्यसपछि तपाईँले परिवारलाई असल तरिकाले डोर्याउन सक्नुहुन्छ। अनि हामीले कतिचोटि चाहिँ फेरि आवश्यकभन्दा बढी धनलाई पनि फोकस गर्छौँ, त्यो पनि गर्नु हुँदैन। तर हामीले एउटा कुरा विचार गर्नुपर्छ कि धन मान चाहिँ परमेश्वरबाटै आउँछ है, बाइबलले पनि भन्छ। तर संसारको मान्छे र तपाईँ र ममा चाहिँ एउटै कुरा फरक हुनुपर्छ, हामीले चाहिँ भरोसा त परमेश्वरमा राख्नुपर्छ, काम पनि गर्नुपर्छ, किनभने परमेश्वरले काम नगरी नखानु पनि भन्नुभएको छ है। अनि त्यो कारणले गर्दाखेरि संसार र तपाईँ र ममा के भिन्नता छ भने संसारले चाहिँ मैले गरेँ, मैले कमाएँ भन्छ, तर हामी के भन्छौँ, परमेश्वरले दिनुभयो। आमेन। परमेश्वरले दिनुभयो। संसारको मान्छेले के भन्छ, मैले बुद्धिले कमाएँ, चिया पसलमा गएर पनि गफ गरेको हुन्छ, हेर मेरो स्ट्याटस है, म त फलानु हो, हेर मेरो जुत्ता यति हजारको लगाइरहेको छु, किनभने मैले गरेँ भन्छ। तर हामी के भन्छौँ, सबै कुरा परमेश्वरले दिनुभयो। आमेन। हालेलुया। आनन्दित हुनुहुन्छ? टाइम चाहिँ 12 मिनट 7 सेकेन्ड दौडिरहेको छ, तर म जति सक्दो चाँडो सिद्ध्याउने प्लानिङमा गर्दैछु। अनि पावलले पनि भन्छ, जुनसुकै अवस्थामा पनि सन्तुष्ट रहन मैले सिकेको छु है। आज हामीलाई विभिन्न परिस्थितिहरू त आउला, तर हामी सन्तुष्ट हुँदै हरेक अनि बाधाहरूमाथि विजयी हुँदै हामी अगाडि बढ्यौँ भने परमेश्वरले पक्कै पनि हाम्रो जीवनलाई आशिष दिनुहुन्छ। आमेन। अनि परिवारको लागि चाहिने अनि एउटा कुरा भने चाहिँ विवाह पनि हो। फेरि वैवाहिक जीवनको लागि चाहिने मापदण्ड विवाह भनेर यहाँ लेखेको छ। यो सिद्धिएछ है, ठिक छ। 12 मिनट 50 सेकेन्ड दौडिसकेको छ, एकछिन त्यो जोडिदिनुहोस् न। हालेलुया। खोइ यो डिस्टर्ब। हालेलुया चाहिँ हुन्छ। अनि म विवाहमा जाँदै थिएँ है, अनि अस्ति हाम्रो राजकुमार सरकोमा होल नाइट प्रार्थना भएको थियो, विवाहको विषयमा केही वचनहरू मैले सेयर गर्दै थिएँ, अनि धेरै हाँस्नुभयो। अनि उहाँले हाम्रो एकजना त्यहाँको डिकन हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो धेरै चाहिँ नहँसाउनुहोस् है, अस्ति हाँसेरै घाँटी दुख्यो निको भएको छैन भन्दै हुनुहुन्थ्यो। तर म धेरै हँसाउँदिनँ, तर परमेश्वरको अगुवाई हो क्या, यहाँ आएर बोल्नलाई पनि गाह्रो छ, के के अगुवाई हुन्छ त्यो आफै आउँछ, मैले चाहेर हँसाउन सक्दिनँ है। अनि विवाह चाहिँ परमेश्वरको योजना हो प्रियहरू। आमेन। विवाह चाहिँ परमेश्वरको सुन्दर उपहार पनि हो है। कतिजना चाहिँ विवाहलाई चाहिँ राम्रोसँग नबुझेको कारणले गर्दा अनि भद्रगोल छ परिवारहरू है। तर हामीले विवाहलाई चाहिँ क्रिस्चियनहरूले राम्रोसँग बुझ्नुपर्छ। आमेन। कतिचोटि हामीले पवित्र विवाह त गऱ्यौँ होला, तर सम्बन्धहरूमा अझै 20 वर्ष समय बित्यो होला, गाह्रो छ भने तपाईँले प्रार्थना गर्नुपर्छ। विवाहको महत्त्व तपाईँले बुझ्नुपर्छ। बाइबलले भन्छ जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले पनि नछुटाओस्। आज तपाईँ र मैले आफ्नो विवाह आफै छुटाउँदैछौँ भने त्यो परमेश्वरको वचन विरुद्ध हो प्रियहरू है। अनि मैले पनि विवाह गरेँ है, मेरो दुईजना छोराहरू छन्, अभिषेक र स्टेफेन। अनि म एउटा सम्मेलनमा जाँदै थिएँ, अनि त्यो सम्मेलनमा हाम्रो भेट भयो 2073 सालतिर। अनि 73मा देख्ने बित्तिकै 73मै बिहा गरौँ मैले भनिनँ, मैले प्रार्थना गरेँ। 74 सालभरि हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि 74 सालको अन्तिमतिर हामी माग्न गयौँ, दिँदै दिएन, दिन्न हामी त प्रार्थना गर्छौँ भन्छ। अनि ल ठिकै छ प्रार्थना गरौँ भनेर हामीले प्रार्थना गऱ्यौँ। अनि 2075 सालको अन्तिमतिर माघ 13 गते चाहिँ हाम्रो विवाह भयो। अनि परमेश्वरलाई धन्यवाद होस्, प्रार्थनाद्वारा हामीले धेरै प्रार्थनाबाट गरेको विवाह भएको कारणले गर्दा होला हामी जीवनमा जस्तो सुकै अवस्थामा नि आज खुसी नै छौँ। आमेन। उहाँले दिनुभएको बगाललाई हामी हरेक परिस्थितिमा हामी डोर्याउँदैछौँ।
अनि यो चाहिँ साँच्चै नै परमेश्वरको अनुग्रह हो। अनि मेरो श्रीमतीले पनि मलाई सपोर्ट गर्छ। अनि हामी अभावमा अनि जस्तोसुकै गाह्रो अवस्थामा पनि अनि खुसी हुन्छौँ, धन्यवादी छौँ। अनि प्रभुलाई धन्यवाद होस्। अनि यस्तै पारिवारिक सम्बन्ध चाहिँ परमेश्वरले चाहनुहुन्छ। हुँदा बारी सारी गाडी हुँदा जब जो पनि खुसी हुन्छ, तर जीवनको कठिन अवस्थामा पनि खुसी हुनु चाहिँ परमेश्वरको इच्छा हो। आमेन। अनि हामीले घर परिवारलाई अगुवाई गर्नुपर्छ भन्छ एउटा पदमा, यहाँ एउटा बुँदामा। अनि अघि पनि आइसकेको त्यो प्रसङ्ग, हामीले घर परिवारलाई चाहिँ विशेष रूपमा पहिला अगुवाई गर्नुपर्छ है प्रियहरू। अनि त्यसपछि अब एउटा बलियो परिवारको विशेषताहरूलाई हामी हेरौँ। 15 मिनट 33 सेकेन्ड दौडिसकेको छ, आधा घन्टा मैले सक्नुपर्छ। अनि बलियो परिवारको विशेषताहरू है। अनि बलियो परिवार चाहिँ कस्तो हुन्छ भन्दा बलियो समर्पण भएको हुन्छ। बलियो परिवारले चाहिँ पारिवारिक मूल्य र मान्यतामा विश्वास गर्दछ अनि आफ्नो जीवनमा परिवारलाई पहिलो स्थान दिन्छ। आमेन। बलियो परिवारमा चाहिँ समर्पण हुनु पर्यो के। तपाईँले आफ्नो श्रीमतीलाई परमेश्वरको उपस्थितिमा, मण्डलीको उपस्थितिमा विवाह गरेर ल्याइसकेपछि, समर्पण गरेर करार बाँधेर ल्याइसकेपछि तपाईँले अब त्यो समर्पणलाई तोड्नु भएन। तर तपाईँले चाहिँ उहाँसँग मृत्युले नछुटाएसम्म है, मृत्युले अलग नगरेसम्म उहाँसँग तपाईँ जीवन बिताउनु पर्यो। त्यो परमेश्वरको इच्छा हो, चाहना हो। आमेन। अनि हामीले आफ्नो परिवारमा चाहिँ आफ्नो जीवनलाई समर्पण गर्नु पर्यो, डेडिकेट गर्नु पर्यो। हरेक अवस्थामा म मेरो परिवारलाई डोर्याउँछु। आमेन। त्यो हामीमा हुनुपर्छ। तर हाम्रो दोहोरो मन चाहिँ हुनु हुँदैन। याकूबको पुस्तकमा तपाईँले पढ्नुभयो भने दोहोरो मन भएकाहरू यिनीहरू चाहिँ बतासले के अरे समुद्रको छालले होइन उचाल्दै पछार्दै यताउता हुत्याउने मान्छेहरू जस्तै हुन्छ भनेर भन्छ। तर हाम्रो बलियो समर्पण भएन भने चाहिँ एकजना वक्ता हुनुहुन्थ्यो अरे, के अरे एकजना प्रचारक हुनुहुन्थ्यो अरे। अनि उहाँ विदेशमा बस्नुहुन्थ्यो। अनि त्यसपछि उहाँको 3जना नानीहरू, अनि बेला बेलामा नेपाल आएर सुसमाचार सुनाउने, गाउँ गाउँमा बाख्रा बाँड्ने, अनि 10-15 लाख खर्च गरेर वर्षेनी उहाँ जानुहुन्थ्यो अरे। अनि एक दिन त उहाँले 17 वर्षको केटी बिहे गरेर काठमाडौँ पो लगेछ, 17 वर्षको केटी बिहे गरेर। अनि एकजना पास्टरले सोध्नुभएछ, पास्टर बा के हो यो, तपाईँले त 17 वर्षको केटी बिहा गरेर लिएर आउनु भयो भने पो सुनिन्छ त भनेर सोधिसकेपछि अनि त्यो प्रचारकले बाटो भएर जवाब दिनुभएछ, पास्टर बाबु व्यवस्था पढ्नुभएको छैन, अरूको श्रीमतीको लोभ पो नगर्नु भनेको छ त, तरुनी बिहे नगर्नु भनेको छ त, बाइबलमा राम्रोसँग पढ्नु भन्छ अरे। त्यो बाठे है वचनलाई उल्टो पाल्टो पो चलाइरहेको छ त है। त्यो चाहिँ दोहोरो मन भएको हो। परमेश्वर काम पनि गरी टोपल्छ, तर आफ्नो जीवन चाहिँ लथालिङ्ग छरपष्ट जिउँछ है। अनि एकजना अर्को वक्ता हुनुहुन्थ्यो अरे एकजना, अनि उहाँ चाहिँ प्रचार गर्न आउनुभयो। अनि प्रचार गरिसकेपछि 60-70 जनाले ग्रहण पनि गर्यो अरे, पश्चाताप गर्यो अरे, ठुलो रिभाइभल आयो अरे। अनि जब वक्ता जानुभयो त्यसपछि एउटा बहिनी पनि हरायो अरे गाउँमा। अनि त्यसपछि त्यहाँको स्थानीय गाउँको मान्छेहरूले आएर चर्चै बन्द गरिदियो अरे। अनि त्यसपछि वक्ता मात्र जानुभएको भए त हुन्थ्यो होइन, भएको भए हुन्थ्यो, तर बहिनी पनि हरायो। यसको मतलब एउटा बहिनी देखेको रहेछ, उसलाई टिपेर ऊ भागेछ है। अनि यो चाहिँ छरपष्ट लाइफ हो। यो चाहिँ परमेश्वरको अनुशासनमा जिएको जीवन होइन प्रियहरू। यो चाहिँ परिवारमा समर्पण भएको जीवन होइन, तर यो चाहिँ अनुशासितहीन जीवन हो। यो चाहिँ दुरुपयोग गरेको हो क्या। अघि हामीले हेर्दै थियौँ नि, दुरुपयोग परमेश्वरलाई मन पर्दैन। हालेलुया। अनि कतिचोटि परिवारलाई हामीले असल सञ्चार भनेको छ यहाँ, के अरे 2 नम्बरमा आएँ म, समय चाहिँ 18 मिनट 21 सेकेन्ड दौडिसकेको छ। 2 नम्बर चाहिँ सँगसँगै समय बिताउनु भन्छ यहाँ। हामीले हाम्रो परिवारलाई कतिको समय दिन्छौँ? हालेलुया। परिवारलाई तपाईँ र मैले कतिको समय दिइरहेको छौँ? समय चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है प्रियहरू। समय नै दिँदैनौँ, म तिमीलाई माया गर्छु भनेको छ, उसले चाहेको कुरा दिइरहेको छ, तर समय दिँदैनौँ, उसको भित्र कुराहरू हामी बुझ्दैनौँ, सुन्दैनौँ भने अनि तपाईँको छोरी चाहिँ बिहा गरेर हिँडिसक्छ, तपाईँलाई थाहै हुँदैन। तर समय दिएर के हो तिम्रो कतै छ कि भन है भनेर समय दिएर एउटा फ्रेन्डली व्यवहार गर्नु त भन्छ त। बाबाले त सोध्यो भनिदिनु न, मलाई त्यहीसँग बिहा गरिदिन्छ कि भनेर भन्छ। तर त्यसको लागि समय दिएर तपाईँले सोध्नुहोस् है। अनि एउटा उदाहरण भन्न चाहन्छु। एकजना बाउ के अरे छोराले चाहिँ बाउलाई सधैँ भन्दो रहेछ, बाउ हामी घुम्न जाउँ न, आज मलाई जूमा लानुहोस्, म जनावरहरू हेर्न चाहन्छु, बाउ मलाई सिनेमा हेर्न लिएर जानुहोस् न भन्दो रहेछ। तर बाउले सधैँ भन्दो रहेछ, मसँग समय छैन छोरा, I'm busy है। अनि समय बित्दै गयो, बाउ पनि बुढो भयो। अनि पछि छोरालाई बाउले भन्यो, छोरा घरमा बस्दा बस्दा बोर लाग्यो, मलाई घुम्न लिएर हिँड्नु न। अनि छोराले भन्यो, बा म बिजनेस गरेको तपाईँलाई थाहा छ नि, म एकदम व्यस्त छु, सरी भनिदियो कि। तपाईँले जे रोप्नुहुन्छ त्यसको कटनी गर्नुहुन्छ है, बाइबलले पनि त्यसै सिकाउँछ। त्यही भएर हाम्रो परिवारलाई हामीले समय दिनुपर्छ, हाम्रो सन्तानहरूलाई हामीले समय दिनुपर्छ। विशेष त्यही कुराको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। हालेलुया। अनि एक दिन बाउ छोरा माछा मार्न गएछ। अनि माछा मार्न छोरासँग गएको, फुर्तीसँग ठुलो माछा मारेर ल्याउँछु भन्ने बाउले सोच्यो होला।
अनि माछा मार्न जाँदै गर्दाखेरि एउटा माछा पनि पाएन अरे त्यो दिन। सुन्दै हुनुहुन्छ? सुन्नुहोस् है, समय 20 मिनट 1 सेकेन्ड दौडिसकेको छ, 2 सेकेन्ड भइसक्यो, बोल्दै जाँदा सेकेन्ड दौडिरहन्छ, त्यही भएर समयलाई हामीले पक्र्यौँ। अनि त्यसपछि माछा मार्न बाउ छोरा गएको, एउटा माछा पनि पाएन अरे। अनि त्यसपछि बाउ निराश भएर फर्क्यो। अनि बाउले चाहिँ सधैँ डायरी लेख्ने गरेको रहेछ, नोट लेख्ने गरेको रहेछ। अनि बाउले डायरीमा लेखेछ, जीवनको मेरो सबैभन्दा नरमाइलो दिन त्यही दिन हो जुन दिन म मेरो छोरोसँग माछा मार्न गएको थिएँ र त्यो दिन एउटा माछा पनि परेको थिएन है। अनि बाउ बितेर गयो। अनि त्यसको समय बित्दै गयो। पछि छोराले पनि डायरी लेख्दो रहेछ। अनि छोराको डायरी हेरेको, छोराले चाहिँ के लेखेछ भने, मेरो जीवनको सबैभन्दा रमाइलो दिन त्यही भयो जुन दिन म मेरो बुवासँग माछा मार्न गएको थिएँ है। त्यही दिन बुवालाई के लाग्यो? बोरिङ लाग्यो, राम्रो भएन, माछा पाइएन। तर त्यही दिन उसको छोरालाई चाहिँ राम्रो लाग्यो। सधैँभरि सफलता हुन्छ भन्ने छैन प्रियहरू, तर आफ्नो परिवारलाई तपाईँले साथ दिन नछोड्नुहोस्, समय दिन नछोड्नुहोस्। तपाईँले दिएको समय तपाईँको परिवारको लागि महत्त्वपूर्ण छ। आमेन। त्यसैले हाम्रो परिवारलाई हामीले समय दिनुपर्छ। अर्को बुँदामा जान्छु म, समय 21 मिनट गइसकेको छ। असल सञ्चार पनि हुनुपर्छ है हामीमा। हामीले परिवारसँग चाहिँ बातचित गर्ने कुराहरू, सबै कुराहरू सेयरिङ गर्ने कुराहरू चाहिँ हुनुपर्छ है। एउटा मिसनरी हुँदो रहेछ फ्रान्सिस चेन भन्ने, एकदम राम्रो प्याकेज छ यो तपाईँहरूको लागि, मैले छोटो मिठो लिएर आएको छु। यो सुन्नुभयो भने तपाईँ धेरै आशिषित हुनुहुन्छ, म विश्वास गर्छु है। त्यही भएर एकदम तपाईँले ध्यान दिएर सुन्नुहोस्। एउटा फ्रान्सिस चेन भन्ने एकजना मिसनरी हुनुहुँदो रहेछ, उहाँको 5जना नानीहरू थिए। अनि एक दिन उहाँ अफ्रिकामा सुसमाचार सुनाउन जानुभएछ। अनि त्यहाँ अफ्रिकामा सुसमाचार सुनाउँदै गर्दाखेरि अनि त्यहाँ 200जना नानीहरू चाहिँ गाउँमै स्कुल नगई बसिरहेको रहेछ है। अनि फ्रान्सिस चेनले त्यहाँको मुखियालाई सोध्नुभएछ, किन यो नानीहरू स्कुल जाँदैन, 200जना नानीहरू स्कुल गइरहेको छन् किन भनेर सोद्धाखेरि अनि त्यहाँको मुखियाले भन्नुभयो, स्कुल त जान्थ्यो तर स्कुलै छैन यहाँ, बिचरा कसरी जाओस्। अनि त्यसपछि जब फ्रान्सिस चेन घरमा फर्किनु भयो, त्यसपछि उहाँको 5जना नानीहरूलाई उहाँले एक ठाउँमा राखेर सल्लाह गर्नुभयो। यो चाहिँ सञ्चार हो, असल सञ्चार। कतिचोटि हामी आफ्नो परिवारको कुरा हामी छोराछोरीलाई गर्न हामीलाई त्यति महत्त्व लाग्दैन, तर प्रियहरू हामीले गर्नुपर्छ। अनि त्यो नानीहरूलाई, 5जना नानीहरूलाई बोलाएर उहाँले भन्नुभयो, छोरीहरू हाम्रो 6 कोठाको यो करोडौँ पर्ने घर छ, तर हामी त थोरै मान्छे छौँ होइन, परमेश्वर भन्दै हुनुहुन्छ यो घर बेच्नु पर्यो, तिमीहरू के भन्छौ भनेर उहाँले सल्लाह गर्नुभयो। अनि त्यो नानीहरूले भन्यो, किन र बाबा, किन घर बेच्ने? अनि फ्रान्सिस चेनले भन्नुभयो, म अफ्रिका गएको थिएँ प्रचारको लागि, त्यहाँ तिमीहरू जस्तै 200जना नानीहरू रहेछ तर स्कुल रहन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ तैँले यो घर बेचेर स्कुल किन्नु, स्कुल बनाउनु, त तिमीहरू के भन्छौ? अनि बच्चाहरूले भने, परमेश्वरले यदि अगुवाई साँच्चै गर्नुभएको भए बुवा तपाईँ गर्नुहोस्। अनि त्यो परिवारले फ्रान्सिस चेनले अनि घर बेच्नुभयो, अनि 3 कोठाको घर लिनुभयो, अनि त्यहाँबाट स्कुल बनाउनु भयो। आमेन। जब तपाईँले सेवकाईको क्षेत्रलाई सबैभन्दा बढी प्राथमिकतामा राख्नुहुन्छ नि, हामी अहिले इन्टिमेसी विथ गड, परमेश्वरप्रति घनिष्ठताको विषयमा हेर्दै थियौँ। जब हामी परमेश्वरमा घनिष्ठ हुन्छौँ नि, हामीसँग भएको कुरा 100% दिन हामी तयार हुन्छौँ। आमेन। 10% कुरा मात्र होइन, कविराज सरले पनि भन्नुभयो होइन, जब हामी मिसनको जिम्मा पाएपछि हाम्रो एउटै सपना चाहिँ ठुलो मण्डली हुन्छ। आमेन। अनि अरू मानिसहरूको खुसी हुन्छ। अनि साँच्चै नै अनि परमेश्वरले त्यो काम उहाँको जीवनबाट गर्नुभयो। अनि त्यो विद्यालयबाट धेरैजना मिसनरीहरू भए भनेर त्यहाँ भन्दछ। अनि अर्को यस्तै एउटा सञ्चार गर्नुपर्छ भन्ने एउटा परिवारको उदाहरण म दिन चाहन्छु। यो क्यानेथ होगिन बस्ने ठाउँ ओक्लाहाबाट एउटा परिवार चाहिँ यो हायो सर्छ। अनि तिनीहरूको 3जना नानीहरू हुन्छ। अनि त्यसपछि श्रीमान श्रीमतीले सल्लाह गर्छन्, नानीहरू 3जना छन्, अब हामी दुईजनामा एकजनाले मात्र काम गर्नुपर्छ, किनभने दुवैजनाले काम गर्यो भने नानीहरूको त फेरि लथालिङ्गै हुन्छ। के गर्ने? श्रीमतीले भन्छ, म त नर्स हो, मैले अलिक बढी पैसा कमाउन सक्छु, के म चाहिँ काम गर्छु, तपाईँ चाहिँ नानीहरू हेर्नु न भनेर भन्छ। अनि श्रीमानले भन्छ, होइन, नानीहरूलाई चाहिँ अहिले मेरोभन्दा पनि तिम्रो आवश्यकता छ आमाको, त्यसैले बरु हामी यो घर बेचौँ, बरु हामी केही समय अपार्टमेन्टमा नै बसौँ, अनि हाम्रो नानीहरूलाई हामी समय दिउँ। हालेलुया। अनि हामी जति कमाउँछौँ त्यसमा बरु हामी सन्तुष्ट हौँ, खुसी हौँ, तर अहिले हाम्रो समय चाहिँ घर बनाउने बिल्डिङलाई भन्दा पनि अहिले हाम्रो नानीहरूलाई हामीले समय दिनुपर्छ भनेर उहाँहरूले त्यो निर्णय गर्नुभयो। अनि एउटा के अरे किताब लेख्ने व्यक्तिले चाहिँ आर्टिकलमा के लेख्नुभयो भने they made a right choice. अनि त्यो उहाँहरूले गरेको चोइस चाहिँ होइन, त्यो निर्णय चाहिँ एकदम राम्रो थियो। अनि समय बित्दै गयो, पछि त्यो नानीहरू हुर्काउनु भयो। अनि लास्टमा त्यो नानीहरू चाहिँ उहाँहरूले असल तरिकाले हुर्काएको कारणले गर्दा दुईजना चाहिँ अफ्रिकामा मिसनरी भएर गए र एकजना चाहिँ चाइना गए। हालेलुया। आज परिवारमा परमेश्वरको वचनबाट असल तरिकाले सिकाएको कारणले गर्दा अनि त्यो नानीहरू चाहिँ एउटा मिसनरी भएका छन्। त्यसले गर्दा हाम्रो परिवार चाहिँ सबै थोक पैसा भनेर हामी लाग्नु हुँदैन। तपाईँले संसारमा पैसाले प्रभाव पार्न सक्नुहुन्न प्रियहरू। तपाईँ राम्रो गाडी चढेर, महँगो गाडी चढेर आउनुहोस् त, त्यसले क्या मेहनत गरेर कमाएछ, यसले गाडी पो चढ्यो भन्दैन, कहाँबाट यसले भ्रष्टाचार गरेर पैसा जिप्टाएछ अनि चढ्यो भन्छ क्या। धनले हामी कहिले पनि प्रभाव पार्न सक्दैनौँ, तर असल कुराहरूले चाहिँ हामी समाजलाई परिवर्तन गर्न सक्छौँ, हामी इतिहास बनाउने व्यक्तिहरू हामी बन्न सक्छौँ। आमेन। त्यसले गर्दा हामीले परिवारलाई चाहिँ समय दिनुपर्छ भन्ने कुराहरूमा तपाईँहरूलाई मैले जोड दिन चाहेँ। समय 25 मिनट 26 सेकेन्ड भइसकेको छ, अब छोटो म सक्छु। अनि परिवारमा आपसमा प्रशंसा र स्नेह पनि हुनुपर्छ। कतिचोटि हामी परिवारमा धन्यवाद दिने कुरै गर्दैनौँ, किनभने बाहिरी मान्छे होइन, आफ्नो परिवारलाई किन धन्यवाद दिनु भन्ने सोच्छौँ। तर हामीले परमेश्वरको परिवार भएको कारणले गर्दा उहाँले सिकाउनु भएको कुरा चाहिँ आफ्नो परिवारमा हामीले धन्यवाद दिने कुराहरू अनि प्रशंसा गर्ने कुराहरू, ओहो आज तिमीले कति मिठो खाना पकाएछौ, धेरै मिठो छ भनिदिनु न श्रीमतीलाई, भोलि त्योभन्दा बढी मिठो पाक्छ है। तर नुन कस्तो कडा हालेको त, यो नुन के सस्तोमा आएको छ भनेर झगडा गर्नुहोस् त, उसलाई भोलि पकाउनै जाँगर मर्छ। त्यसले गर्दा प्रशंसा चाहिँ परिवारमा खाँचो छ। अनि कतिजना बाबुहरूले चाहिँ आफ्नो छोरालाई साधारण काम गरेको छ भने अनि तेरो साथीहरू कहाँ पुगिसके, तँ चाहिँ जहाँको त्यहीँ छ, तेरो जिन्दगी भन्छ कि छोराहरूलाई। तर छोराहरूलाई कहिले पनि त्यसो नभन्नुहोस्। तर साधारण काम गरेर भए पनि उसले आफ्नो परिवार पाल्दैछ भने उसलाई तपाईँले धन्यवाद दिनुहोस्, उत्साह दिनुहोस्। छोरा, जिन्दगीको स्टार्टमा यस्तै सङ्घर्ष हुन्छ, तर भोलि असल दिनहरू पनि आउँछ। आमेन। अनि एउटा बाउले, असल बाउले चाहिँ आफ्नो सन्तानलाई सधैँभरि हामीले प्रशंसा, उत्साह, उत्प्रेरणा हामीले दिइरहनुपर्छ। र अर्को चाहिँ एउटा मेन विषयमा आएँ, पोइन्ट नम्बर 5 छ, यो अन्तिम पोइन्ट हो। समय पनि 26 मिनट 48 सेकेन्ड गइसकेको छ। अनि समस्या र अभाव समाधान गर्ने क्षमता भनेको छ है। परिवार जब समस्या पर्छ, अप्ठ्यारो पर्छ, गाह्रो अवस्थाहरू सिर्जना हुन्छ, अनि त्यतिखेर तपाईँले कहिले पनि आफ्नो परिवारमा एक्लै अर्कालाई दोष लगाउने काम नगर्नुहोस्। तर तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो समस्यामा सबैजना एक भएर तपाईँहरू अनि अगाडि बढ्नुपर्छ। म उदाहरण दिन चाहन्छु, एउटा कुमार थापा भन्ने हुनुहुन्छ, मेरो फुपूको छोरा हुनुहुन्छ उहाँ चाहिँ। उहाँले केही समय अगाडि 1.5 करोडमा एउटा घर किन्नुभयो यता सीतापाइलामा। अनि पछि घर त किन्नुभयो, गवाई पनि बाँड्नुभयो, परमेश्वरले दिनुभयो भाइ मैले हान्दिएँ येशूको नाउँमा भनेर गवाई पनि बाँड्नुभयो। अनि राम्रो भइरहेको थियो। पछि अब व्यवहार बिग्रिँदै गएपछि त्यो घर चाहिँ के भयो, फाइनेन्सले तानिदियो क्या, लिलामी भयो। त्यसपछि त्यो परिवार साह्रो दुःखमा पुग्यो। 1.5 करोडको घरमा बसेर मान्छे अब फ्ल्याटमा बस्नुपर्ने भयो, अनि आर्थिक मन्दीको कारणले गर्दा गाह्रो भयो। तर त्यो परिवारबाट मैले सिकेको एउटै कुरा चाहिँ, आजभन्दा 7 वर्ष अगाडि 1 करोड ऋण भनेको सानो कुरा होइन नि, होइन? त्यो परिवारबाट मैले सिकेको एउटै कुरा चाहिँ, उहाँहरू कहिले पनि विचलित हुनु भएन। तिमीले गर्दाखेरि यो घर यसरी लिलामी भयो, तिमीले भनेको कारणले गर्दा श्रीमानले श्रीमतीले दोस्याउने काम कहिले पनि गरेन। तर उहाँले एउटा परमेश्वरले फेरि जब समस्या दिनुहुन्छ नि, त्यो समस्याबाट बाहिर निस्कने बाटो पनि दिनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ धेरै एउटा कामहरू गर्नुभयो होइन, टुरिस्ट लाइनको कामहरू गर्ने, गाइड गर्ने कामहरू गर्ने। अनि एक दिन चाहिँ उहाँले एउटा काम यस्तो गर्नुभएछ, पुरा त्यो अब ठमेल एरियामा बिरे नुनलाई पुरा ड्रिल मेसिनले घोपेर होइन, अनि यो सानो सानो बल्ब हालिदिएर नुनको बत्ती बनाइदिनु भएछ है। अनि कुहिरी आउँदो रहेछ, what is this है, this is the salt bulb होइन, यो चाहिँ एउटा नुनको बत्ती हो, जब कोठामा तपाईँले बाल्नुहुन्छ यसको स्मेलिङबाट तपाईँको शरीरमा थप इनर्जी आउँछ भनेपछि हो यस मलाई यो चाहिन्छ भनेर बुढाले ड्रिल मेसिनले नुनलाई खोपेर घरको लोन 1 करोड तिर्नुभयो। हालेलुया। परमेश्वरले जब समस्या दिनुहुन्छ नि, विजय दिनुहुन्छ। अनि जहिले पनि दाइ 1 करोड ऋणमा परेछन् है, हामी 2-5 हजार ऋण हुँदाखेरि निराश हुन्छौँ, दाइ चाहिँ टक्क त्यस्तै टिपटप, उहाँको पर्सनालिटी चाहिँ अलिकति एडभान्स होइन, अनि त्यस्तै कपडाहरू लाउने, चस्मा लाउने, तेल लाउने, क्रिम लाउने, टक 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 हिँड्ने हिँड्ने, त्यसले यत्रो मुख लाएर हिँड्ने। अनि तपाईँलाई यत्रो समस्या छ र पनि तपाईँ फुर्तिलो हुनुहुन्छ। भाइ जिन्दगी भनेको सङ्घर्ष गर्नको लागि परमेश्वरले दिनुभएको। रेसको घोडा हो म, दौडिँदै लडी, बिस्तारै हिँडेको भए लड्थिनँ होला, रेसको घोडा हो लडी, म फेरि उठ्छु, परमेश्वरले मलाई उठाउनुहुन्छ। आमेन। अनि उहाँले त्यो उत्साहको कुराहरू बाँड्दै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि आज उहाँको परिवार खुसी छ। अनि यो 6-7 वर्षको अन्तरालमा उहाँले त्यो लोन पनि तिर्नुभयो। अस्ति भर्खर अनि उहाँको छोरीको विवाह गर्नुभयो, लगभग 10-15 लाख खर्च गरेर यो सशस्त्रको हेडक्वार्टरभित्र उहाँले विवाह गर्नुभयो। अनि उहाँलाई मैले सोधेँ, उहाँ एकदम एक्साइटेड बनाउने, जे कुरा गर्दाखेरि अलिकति नयाँ तरिकाले गर्ने खालको मान्छे। अनि उहाँलाई मैले भनेँ, तपाईँले किन चर्चमा विवाह गर्नु भएन, किन यो हेडक्वार्टरभित्र लिएर आएर विवाह गरेको भनेको, ए भाइ यत्र मान्छेहरू आएको छन्, चर्चभित्र लगेर खचाखच राखेर सबलाई खुट्टा दुखाइदिएर के काम? यहाँ हेर त झरना झरिरहेको छ, एकदम फुलहरू छ, गार्डन छ, हिँड्ने हिँडिरहेछन्, खेल्ने खेलिरहेछन्, खाने खाइरहेछन्, भजन गाउने गाइरहेछन्। अब मान्छेले विवाहको लागि एउटा गार्ड किनेर ल्याउन कति पैसा तिर्नुपर्छ, त्यहाँ हेर त मेरो सशस्त्र प्रहरी भनेर उहाँले भन्नुहुन्थ्यो कि है। सशस्त्र प्रहरीको हेडक्वार्टरभित्र कार्यक्रम गरेछ, प्रहरी त आउने भइ नै हाल्यो। के छ परमेश्वरको अनुग्रह भयो।